यो चन्द्रनाथ मन्दिर पनि यहाँ नजिकै छ, म मन्दिर जाने नै छु। ए च्यानल छ मेरो, हुन्छ।
के विषय हुनुपर्ने?
म दर्शकहरू यो कृष्ण मन्दिर नजिकैको ठ्याक्कै बिच बजार हो। यहाँ जात्रा पनि यहीँ लाग्छ कृष्ण अष्टमीको बेला। भनेपछि यसको यहाँको बजार ठिकै ठिकै छ, तर बिचको बाटो तपाईँले देखि नै सक्नुभयो। यहाँ पसलहरू पनि रहेका छन् भने यहाँ चन्द्रनाथ मन्दिर यहीँ नजिकै रहेको छ। यहाँको पसल ठिकै छ। बाटोहरू यस्तो हेर्नुहोस्, जुन बालेन शैलीमा टक्कै ढुङ्गा राखेर, जुम्लाको यो ढुङ्गा हो, यस्तो ढुङ्गा जाजरकोटमा पनि पाइन्छ। यो ढुङ्गालाई टक्क राम्रो बनाएको छ। पहिला पिच गरिएको थियो, पिच उक्कियो होला, अहिले बालेन जस्तै गरेर यो ढुङ्गा राखिएको छ। जुम्लाको यो ढुङ्गा राख्नु एकदमै राम्रो कुरा हो। यसरी हाम्रो यो जात्रा लाग्ने ठाउँ कृष्ण मन्दिर, रारा अल्ट्रा म्याराथन पनि यहीँबाट सुरुवात भएको थियो। र यहाँ चन्द्रनाथका हाम्रो टहराहरू जस्ताको तस्तै छ। अहिले म देखाउन जाने नै छु चन्द्रनाथ टहरा र चन्द्रनाथ मन्दिर पनि म जाँदैछु। यहाँ नजिकै कारागार पनि रहेको छ। ल दर्शकहरू हेर्नुहोस् त, टक्कै म यो चन्द्रनाथको टहरा केही पनि चेन्ज भएको छैन, जस्ताको तस्तै छ। तपाईँहरूले देखाउने नै छु। दर्शकहरू म जाँदैछु यहाँ चन्द्रनाथ भैरवनाथ मन्दिर यो जुम्लाको, जुन यहाँ टहराहरू जस्ताको तस्तै छ, पौराणिक फेरि पर्खाल त चिनेको रहेछ। यो इतिहास संस्कृति कायमै राख्नलाई, यहाँको कल्चरहरू बचाउनलाई, यहाँको पौराणिक पुरातत्व विभागहरूलाई बचाउनलाई, ल हेर्नुहोस् यो जस्ताको तस्तै, यसलाई थाले भन्छ, ठाडा हुन्छ। अनि यहाँ टहराहरू टक्कै बनाएको छ, बाटो पनि बन्दैछ। यहाँको मेयरलाई पनि जस धन्यवाद दिनैपर्छ। यसरी बालेन शैलीमा टक्कै इँटाहरू जसरी बालेनले जोड्नु भएको छ काठमाडौँ न्यु रोडमा, त्यसरी यहाँको ढुङ्गाहरू कलात्मक तरिकाले टक्कै सिमेन्ट हालेर भर्नुभएको छ। अब यता चाहिँ बनाउन बाँकी नै रहेछ। जस बालेन जस्तै यहाँको मेयरले पनि गर्नुभएको छ, तर पुरै बाटो यस्तै हुनुपर्यो, पुरै बजारको बाटो यति मात्रै भएर हुँदैन। यो पिच थियो, तर पिच चाहिँ उक्किन्छ, के के हुन्छ। ल हेर्नुहोस् ढुङ्गाहरू यसरी काटिन्छ। यो ढुङ्गा विशेष गरी जुम्ला जाजरकोटतिर कालीकोटतिर पाउँछ। यो टक्कै काटेर मेसिनले काट्छ होला, मेसिनले काटेर टक्कै यो ढुङ्गाहरू यसरी बिछाइएको छ। जुन चन्द्रनाथ मन्दिर नजिकै यहाँ यी श्री बटुक भैरवनाथ मन्दिर जुम्ला छ। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, थोरै दुई शब्द म सोध्न जाँदैछु। यहाँलाई नमस्कार अङ्कल। यहाँलाई नमस्कार अङ्कल।
हजुर नमस्कार।
हजुरको नाम भन्नु त?
मेरो नाम देवी कृष्ण नेउपाने।
ए देवी कृष्ण नेउपाने।
हजुर, गोठीचौर 4 खल्ललवाडा।
ए गोठीचौर 4 होइन। यो ढुङ्गा देखेँ मैले, यो टक्कै यहाँ पहिला त हाम्रो पिच गरेको थियो होइन।
हजुर, पिच गरेको।
यो बाटो जुन चन्द्रनाथ मन्दिर अगाडि छौँ, यो ढुङ्गाहरू यहीँ जुम्लामै पाउँछ कि कतैबाट ल्याएको, केही हजुरलाई जानकारी केही थाहा छ?
जुम्लैबाट ल्याएको छिना।
ए यहीँ छिनै जुम्लैबाट पाउँछ। अनि यो मेसिनले काट्ने होला?
मेसिनले काटेर।
हजुर, मेसिनले काटेर। अनि यो हाम्रो यो चन्द्रनाथ भैरवनाथ मन्दिर होइन, जुन जुम्लाकै एकदमै यहाँको धान बिउदेखि लिएर सुरुवात भएको यो टहराहरू छ, यसको के छ टहरा विशेषता? जस्तै यो ढलान गरेको छैन, जस्ताले पनि छाएको छैन होइन, धेरै ठाउँ ढलानले जस्ताले छाएको हुन्छ। यो पौराणिक तरिकाले फेरि बनाए पनि यस्तै थालेछ, यसको के विशेषता के छ?
यो जस्ता सिमेन्टी हाल्न मिल्दैन अरे गुरु महाराज चन्द्रनाथ भैरवनाथलाई।
हजुर।
नहाल्न कारणले यो माटै छाना छान्ने, देहारको काठले प्रयोग गर्ने।
ए देहारको काठ प्रयोग गर्ने?
देहारको काठ हो सबै।
हजुर।
देहारको काठ हो, देहारको काठले प्रयोग गर्ने भनेर।
हजुर।
गुरु महाराज चन्द्रनाथकै भने मान्नुपर्छ हामीले।
ए गुरुले नै होइन, यो जस्ता छाउन मिल्दैन, ढलान नगर्ने, पिलर पनि नहाल्ने, अनि जस्तो पहिला थियो त्यस्तै ठाडा बनाएर माटोले छाउने, देहारको काठ प्रयोग गर्ने।
त्यस्तै हजुर।
ए धन्यवाद छ यहाँलाई। दर्शकहरू हेर्नुहोस्, यहाँको जुन हामीले स्थानीय बासिन्दाबाट पनि सुन्यौँ, यहाँको यो थाडाहरू जस्ताको तस्तै राख्ने र यहाँ जस्ताले पनि छाउन नमिल्ने र पिलर पनि हाल्न नमिल्ने भनेर उहाँले जनाउनु भयो। र यो ढुङ्गाहरू यहीँ हाम्रो जुम्ला बजारभित्रै छिनातिर खानीबाट निकालेर यसरी मेसिनले टक्कै काटेर हेर्नुहोस् त कलात्मक तरिकाले। अनि यहाँ पसलहरू गरिरहेका छन्, चिया नास्ता। यो जुन गुठीको होला यो। बाँकी म भित्र जाँदैछु। ल हेर्नुहोस्, यसरी कलात्मक तरिकाले ढुङ्गाहरू काटिएको छ र ट्याक्कै बालेनले जसरी काठमाडौँमा गर्नुभएको थियो त्यस्तै गरिरहनु भएको छ। दर्शकहरू, म अब मन्दिर परिसरभित्र जाँदैछु र जिल्ला प्रशासन कार्यालय पनि यहीँ नजिकै रहेको छ भने अनि यहाँ कारागार पनि।